मान्छे जति नै राम्रो भए पनि आफ्नो मान्छे बिना अनि पैसा बिना भर्ती चाहिँ हुँदैन है केटाहरू भनेर डिमोरलाइज गर्ने मान्छेहरू थुप्रै भेट्नुहुन्छ तपाईँहरूले। आज म 5वटा कुरा नभई नहुने कुराहरू त्यसको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु। फर्स्ट कुरा एजुकेसन, दिमाग भएको मान्छे हुनु पर्यो है। दिमाग भएको मान्छे भन्नुको मतलब मिनिमम एसईईमा 5वटा सी ग्रेड हुनु पर्यो, इङ्ग्लिस र म्याथ हुनै पर्यो। त्यो त एप्लिकेसन सबमिट गर्नुको लागि मात्र। त्यसपछि तपाईँ गएर एसेसमेन्टमा अथवा टेस्टमा चाहिँ कस्तो गर्छ त्यो डिफ्रेन्ट कुरा है। फिजिकली फिट हुनु पर्यो। फिजिकली फिट हुनु पर्यो भनेको मतलब जति पनि एसेसमेन्टहरू छ, फिजिकल एसेसमेन्टहरू त्यो गर्न सक्नु पर्यो। गरेर मात्र पनि भएन, अरूले भन्दा राम्रो गर्नु पर्यो। सेकेन्ड कुरा। थर्ड कुरा मेडिकली फिट हुनु पर्यो। मेडिकली भनेको तपाईँको शरीरमा कुनै पनि रोग हुनु भएन। अनि डेन्टली पनि फिट हुनु पर्यो, दाँत पनि तपाईँको फिट हुनु पर्यो, प्लस आँखाले पनि काम गर्नु पर्यो। साह्रो छ नि होइन, त्यो भयो। अर्को कुरा, सबभन्दा ठुलो कुरा राइट एटिच्युड। राइट एटिच्युड भनेको मान्छेको डिसिप्लिन राम्रो हुनु पर्यो, डिटर्मिनेसन हुनु पर्यो, हार्डवर्किङ हुनु पर्यो, टिमवर्क गर्न सक्नु पर्यो। पोखरामा फाइनल सेलेक्सनमा हेर्छ यस्तो कुराहरू है। सो राइट माइन्डसेट चाहिँ हुनै पर्यो, एकदमै जरुरी कुरा। अनि लास्टली बिट अफ लक। लक चाहिँ एकदम जरुरी छ। हुन त कति मान्छेहरूले माथिबाट लेखेरै आएको हुन्छ होइन, त्यही भएर होला कि कति चाहिँ त्यति दुःख गर्ने मान्छेहरू हुँदैन, कोही चाहिँ दुःखै नगर्ने मान्छेहरू हुन्छ होइन। लक, बिट अफ लक पनि हुनु पर्यो। तपाईँलाई थाहा छ होला दुईवटा इन्टेक त्यत्तिकै भर्ती भएको, जस्तो कोभिडको बेलामा र अर्थक्वेक हुँदाखेरि यो दुईवटा समयमा चाहिँ दुईवटा इन्टेकको भाइहरू त्यत्तिकै भर्ती भयो। त्यो एकदम लक्की हो नि त त्यो भाइहरू होइन। अनि अलि लक पनि हुनु पऱ्यो कि। अनि अर्को सेम, अनि अर्को कुरा म के भन्छु भने चाहिँ कम्पिटिटरहरूमा पनि फरक पर्छ क्या। तपाईँहरूले देखाउनै पर्छ चाहिँ तपाईँको कम्पिटिसन चाहिँ कोसँग हुँदैछ। एकदमै राम्रो खतरा खतरा केटाहरू त्यो इन्टेकमा आइदियो भने चाहिँ तपाईँलाई अलि साह्रो पर्न सक्छ। तर त्यही इन्टेकमा फेरि अरू चाहिँ सबै लद्दु लद्दुहरू तपाईँभन्दा अलि नराम्रो आयो, तपाईँ चाहिँ एकदम राम्रो, तपाईँको चाहिँ हाइएस्ट भयो भने चाहिँ तपाईँको चान्स हुने भयो क्या। सो लक हुनुपर्छ। 5वटा कुरामा फेरि भन्छु, एजुकेसन हुनु पऱ्यो राम्रो, फिजिकली फिट हुनु पऱ्यो, मेडिकली अनि डेन्टली फिट हुनु पऱ्यो, आँखा लगायत, राइट एटिच्युड हुनु पऱ्यो, त्यसपछि चाहिँ लास्टमा बिट अफ लक। अनि पैसाको कुरा गरेछ, अब ट्रेनिङ सेन्टरमा बस्ने हो, राम्रो खाजाहरू खाने हो, डाइटहरू खाने हो भने अफकोर्स अलिअलि पैसा त चाहियो है त। Take care.